नमस्कार, म शारदा स्टेपी। आज फेरि पनि यादको कारागार भित्र मेरी आमा खण्डकाव्यको आठौँ पद, आठौँ खण्डको अन्तिम पदलाई लिएर आएकी छु र यो अन्तिम पद हो। यो कन्टिन्यू भएको, हिजोको कन्टिन्यू भएको हुनाले गर्दाखेरि अलिकति तपाईँहरूले त्यसलाई सिरियललाई बुझ्नुभयो भने चाहिँ राम्रो हुन्छ है, सिरियल्ली। र यो प्रस्तुत छ यो आठौँ खण्डको अन्तिम पदहरू। के के गरिस् भन्दै, के के काम गरिस् भन्दै उनी मेरो उत्तर पर्खिन्थिन् अनुहार हेरेर। मेरी आमा के के गरिस् काम भन्दै उनी मेरो उत्तर पर्खिन्थिन् अनुहार हेरेर। अन्तमा पढिस् के भन्ने, अन्तमा पढिस् के भन्ने सधैँ प्रश्न मुखमा झुन्डिन्थ्यो विचार गरेर। साँच्चै मेरी आमा उनी मेरो भाग्य निर्मात्री बन्थिन् यसरी, मेरो भाग्य निर्मात्री बन्थिन् यसरी। समयको महत्त्व बुझाउँदै उनी बन्थिन् मेरी पहिलो गुरु। समयको महत्त्व बुझाउँदै उनी बन्थिन् मेरी पहिलो गुरु। पल्टाएर ती बाल्यकाल एउटा ठुलो यादको दिस्ता। यसरी कल्पिरहन्छु आज म, यसरी कल्पिरहन्छु आज म। यसरी बने ती प्रकृतिहरू, यसरी बने ती प्रकृतिहरू, घर छेउको झरना, ती वृक्षहरू, ती केराका थामहरू, ती सजना अनि भोगटेहरू, ती कलरव आवाज, ती सङ्गीतका झन्कार। बाल्यकालको साथी मेरो, मेरी आमा नै साथी मेरी। मेरो सम्झनाका एक एक काँटा, मेरो संस्मरणका एक एक स्वप्निल पल बुनिएको छ आमाको मायाले, रसिलो मिठो आमाको छायाले। बुनिएको छ आमाको मायाले, मेरो संस्मरणका एक एक स्वप्निल पलहरू बुनिएको छ आमाको मायाले, रसिलो मिठो आमाको छायाले। धन्यवाद।